यो चाहिँ त्यो सबै आमाहरूलाई, दिदीबहिनीहरूलाई, जसले के गर्नु त, आफ्नो भाग्यमा यस्तै रहेछ, मेरो सहारा कोही छैन, कसैले सहयोग गर्दैन, बच्चाहरू साना छन्, उनीहरूको लागि भए पनि कहीँ जाउँ छैन, भाइ बिहा गरेँ, मागी बिहा गरेँ, यो त्यो बहाना अनेक छ है। एउटा सानो प्रश्न, अपराधीलाई संरक्षण दिनेलाई के भन्छ? अपराधी नै भन्छ नि, होइन? सुन्नु है त, अब एउटा छोरीको मेसेज आएको मलाई, दिदी हामी दुई दिदीबहिनी र एउटा भाइ, आमा र बाउ छौँ। बुवा एकदम छुच्चो र हाम्रो भावनाको कदर नगर्ने खालको हुनुहुन्छ, झगडा मात्र गर्ने, जे भन्यो त्यही हुनुपर्ने, काम चाहिँ केही नगर्ने, खालि हुकुम दिने, हामी सबैलाई रक्सी र गाँजा खाएर पिट्ने गर्ने गर्दछन्। घर खर्च नि आमाले आफै गर्नुहुन्छ, आमाले नि आफै कमाउने गर्नुहुन्छ। सानैदेखि अरूलाई होच्याएर बोल्ने, अरू केटीसँग लाग्ने बुवा। हामी सबैजना डराउँछौँ, कहिले पनि हामीले दोहोरो कुरा गर्न सकेका छैनौँ, हिम्मत गरेका छैनौँ। सानैदेखि धेरै कुटेर मनपरी बोल्ने गर्नुहुन्छ, आमालाई नि कुट्ने, आँखा लाउने गर्छ। एकचोटि हिम्मत गरेर बोलाए पुलिस, तर के गर्ने, मेलाएर पठाउँछ, फेरि घर आएर तँहरूलाई मार्छु भनी धम्की दिन्छ। केही गफ गर्यो भने चियाएर सुन्ने, कतै गयो भने पनि पछि आएर मान्छे सामुन्ने मुख छाड्ने, जथाभावी बोल्ने गर्छन्। सबैले कसैले सम्झाउँदा पनि सबैलाई बेइज्जत गरिदिन्छ, झन् नराम्रो भनिदिन्छ। मम्मीलाई भनेको छोड्नु भनेर डिभोर्स गर्न पनि मान्नुहुन्न, कति गाह्रो भइसकेको छ। दिदी पनि बाहिर गएकी छ, म पनि पढ्न जाँदाखेरि घर आउँदा कतै आमालाई मारिरहेको हुन्छ कि भनेर सधैँ चिन्ता हुन्छ। भाइलाई पनि गाह्रो भइरहेको छ, स्कुलमा पनि साथीहरूले जिस्काउन थालिसके। हामीलाई त सानोदेखि त कुटी कुटी गर्नुभयो, हाम्रै अगाडि आमालाई खुकुरी, लौरो, सिलौटो, सिलौटो के भन्छ यारको, हान्ने। हामीले मात्र गर्दा मम्मी बाँचिरहनु भएको, नभए मम्मी त कहिले गइसक्नुहुन्थ्यो। हामी सधैँ बिचमा आएर रोकेर मात्रै ठाउँ ठाउँमा सुत्ने, जहाँ पाए त्यही रक्सी खाने, केही नगर्ने, तर आमाले सहेर बसेको देख्दाखेरि दिक्क लाग्छ। हामी डरै डरमा बाँचिरहेका छौँ, कुन दिन आमालाई मार्छ भनेर। सधैँ पिटाइ खाइरहनु भएको छ। हामीले त देखिदेखौँ, अब भाइलाई चाहिँ यस्तो नगर्नु न भनेर भन्दा पनि अह अझ भन्छस्, मुख मिलाउँछस् भनेर हामीलाई पनि पिट्नुहुन्छ। हामी 20 कटिसक्यौँ, त्यही पनि यस्तो भइरहेको छ, छोडेर पनि कतै जान सक्दैनौँ, आमालाई मार्छ कि भनेर। ल हेर्नु अब यहाँ, ल बाउले त जिम्मेवारी लिएन होइन, उसलाई त ठुलो एउटा नसा लागेको छ भनौँ, लागु पदार्थको, उसको मस्तिष्क नै पुरै मन दिमाग मस्तिष्क सबै चाहिँ नै अपहरण गरिदिइसकेको छ त्यो पदार्थले, र उसलाई त केही कुराको छैन होइन, उसले त जिम्मेवारी लिएकै छैन। तर तपाईँको आमा जसले जिम्मेवारी लिएर बस्नुभएको छ नि, यी बच्चा मैले जन्माएको, मैले हुर्काउनु पर्छ भनेर काम गरिरहनु भएको छ, हुर्काउन जसो तसो लेनदेन यताउता मागी गरेर काम गरेर कसरी हुर्काइरहनु भएको छ नि। तर यो दुर्व्यवहारबाट दिनदिनै जाँदाखेरि त्यो बच्चाहरूको मानसिक विकास, बौद्धिक विकासमा कस्तो फरक परिरहेको छ। बच्चाहरू आफ्नो हिसाबले पनि हुर्किन पाइरहेका छैनन् कि उनीहरूलाई सधैँ डर के हुन्छ, आमालाई कसरी जोगाउने, आमालाई बाउले के गरिदिन्छ कि कसो गरिदिन्छ कि भन्ने मात्रै डर हुन्छ। तपाईँको बुवा जति अपराधी हुनुहुन्छ नि, आमा पनि त्यति नै अपराधी नै हुनुभयो यसमा चाहिँ, किनकि अपराधीलाई संरक्षण गरेर राखिरहनु भएको छ। उहाँसँग छ, उहाँ पुलिसकोमा जान सक्नुहुन्छ, फेरि फेरि पनि जान सक्नुहुन्छ। वरिपरिको मान्छे आफ्नो आफन्तीलाई भनेर होइन म सक्दिनँ मलाई मार्छ यसले भनेर, त्यो जसले तपाईँलाई कुटपिट गरिरहेको छ, आफ्नो बच्चालाई कुटपिट गरिरहेको छ, त्यो सहेर बसिरहनु भएको छ, हेरेर बसिरहनु भएको छ भने तपाईँले पनि त्यो आँखा नदेखे जस्तो गरेर बस्नु भएको छ नि, जो नदेखेको नभएको जस्तो गरेर त्यो बच्चाहरूलाई जोगाउनु त तपाईँको जिम्मेवारी कुरा हो, तपाईँको बच्चा हो, तपाईँको जिम्मेवारी हो बच्चालाई जोगाउने, आफूलाई जोगाएर राख्ने, आफ्नो बच्चा हुर्काउनको लागि तपाईँको हो। तर तपाईँले गरिरहनु भएको छैन क्या त्यो। त्यो भनेपछि तपाईँ पनि उति नै भागीदारी हुनुहुन्छ ती बच्चाहरूलाई पिट्नलाई, कुट्नलाई, होइन, असुरक्षित वातावरण दिनलाई। कसरी सम्झाउने, यस्तो नसा नसामा छ। अनि यो हाम्रो समाजमा चाहिँ नि ए लोग्नेले छोडेको हेप्छ सबैले, तैँले एकचोटि त्यस्तै हो नि केटा मान्छेहरू, सबै केटा मान्छे त्यस्तै हुँदैन के, होइन, त्यो साधारण होइन। कुट्ने पिट्ने त्यो मान्छे अपराधी हो, त्यो मान्छेलाई रोग लागेको छ, त्यो रोगी हो, उसलाई उपचार चाहिन्छ। उपचार त ऊ आफै जाँदैन भनेपछि कानुनी उपचार चाहिन्छ। अनि त्यसपछि बाध्य भएर उसले उपचार गर्ला। तर कहिलेसम्म तपाईँ त्यसरी आफ्नो बच्चाहरूलाई आफूलाई त्यो सहेर बस्नुहुन्छ भन्ने कुरा हो क्या। कति चाहिँ कसरी सम्झाउने, के गरेर गर्ने है। तर कमसेकम उहाँले आँट गरेर चाहिँ लेख्नुभयो। अनि यो छोरी चाहिँ नि मैले सम्झाएँ उहाँलाई, तपाईँहरू भएको अवस्थामा भए के गर्नुहुन्छ लेख्नु न है। कति दिदीबहिनीहरू यस्तो अवस्था आउनुहुन्छ कि नाता तोड्न पनि सक्नुहुन्न भनेको जस्तो हुन्छ, समाजले के भन्छ, बेइज्जत हुन्छ, पुलिसलाई गएर बोलायो भने पनि कुटपिट गर्यो भने पनि बेइज्जत हुन्छ, नबोला भनेर परिवारले दबाब दिएर छुटाउँछ। परिवार पनि पुरै जो जसले भन्छ नि होइन छोड्दै एकचोटिलाई माफ गर्दै यस्तै हो भनेको जस्तो मान्छेहरू हुन्छ नि, तिनीहरू पनि अपराधी नै हो क्या, त्यो संरक्षण दिइरहेछ नि त। सबैलाई चाहिँ झाँक्नुपर्ने क्या। पुलिस केस हाल्नु, बुवा सुध्रिनेवाला छैन, यो मान्छे रोगी हो, यो मान्छे अपराधी हो, यो मान्छेलाई कानुनी उपचार र मानसिक उपचार चाहिन्छ होइन, औषधि उपचार पनि चाहिन्छ, जे जे हुन्छ तपाईँहरूले केही गर्न सक्नुहुन्न, कानुनले गर्छ भने गर्यो। र हो नाताले बाउ हो, तर बाउको व्यवहार गरेको छैन। आफूलाई जोगाएर अगाडि बढाउनु, आफ्नो बच्चाहरूलाई सुरक्षित वातावरण दिनु, आफूलाई पनि सुरक्षित वातावरण दिनु तपाईँको जिम्मेवारी कुरा हो। यो अपराधिक गतिविधिमा संलग्न नहुनु त तपाईँहरू, यो अपराधिक गतिविधि हो, यस्तो तालले हुँदैन। कति भइरहेको छ नि, परिवारले आएर यस्तो गर्छ उसो गर्छ, अरूले जेसुकै भन्नुहोस्, मेरो बच्चालाई मैले जोगाउनु मेरो जिम्मेवारीको कुरा हो। मैले पाएको बच्चाहरू तिमीहरूले पालिदिएको छैन, मैले आफूले जस्तो तसो हुर्काइरहेको छु। कसैलाई मतलब कसैले एक छाक टाढिँदैन क्या, कसैको कुरा सुन्नु पर्दैन। आफूलाई जे ठिक लाग्छ त्यो गर्ने हो, आफ्नो बच्चालाई जे ठिक हुन्छ त्यही गर्ने हो। म भएको भए त तुरुन्तै एकचोटि पहिलोचोटि हात उठाउँदैमा म त छोड्नेवाला छैन। पहिला नै बाउन्ड्री, पहिला नै एकचोटि हात उठायो, एकचोटि रक्सी खायो आफ्नो बच्चाहरूलाई चाहिँ नराम्रो बन्यो, गाली गर्यो, पिट्यो गर्यो भने अह त्यही हो क्या, कमजोरी ठान्नै पर्दैन। अनि यसरी चाहिँ त यस्ती उस्ती भनेर जेसुकै भन्नुहोस्, त्यो तपाईँलाई दबाएर राख्नको लागि, दबाएर भनेर आफ्नो कन्ट्रोलमा दबाएर भनेर त्यो केटा केटीको भनेर त्यस्तो भनेको होइन कि अपराधिक मानसिकता भएका मान्छेहरूले जसरी पनि अर्को मान्छेलाई अठ्याएर राख्न खोज्छन्, नियन्त्रणमा राख्न खोज्छन् ताकि फुत्किँदैन भनेर। कुन दिन आएर सबैजनालाई सोत्तर पारिदिन्छ, ऊ जानी जानी पनि होइन, रक्सीको उसमै भनेर यताउता उसको दिमागै मस्तिष्क नै यो मानसिक रोगको चाहिँ हाम्रोमा उपचारै हुँदैन कि मानसिक रोगीहरूको एकदमै चाहिँ नराम्रो भ्रम छ, यस्तो उस्तो, तैँले यस्तो गरेको, उसले मौनी लगाइदियो, यसरी बिगारिदियो, परिवार बिगारिदियो, त्यस्तो केही पनि हुँदैन। यो रोगी हो, रोगीलाई उपचार चाहिन्छ, कानुनी होस्, अब आफूले जाँदैन के गर्ने। तपाईँहरू भएको भए चाहिँ के गर्नुहुन्थ्यो लेख्नु? तपाईँको आफ्नै भाइ बहिनी छोराछोरीलाई त्यस्तै भयो भने के गर्नुहुन्छ? पुलिस केस गर्नु, अनि लयरसँग वकिलसँग कुरा गर्नु। अह म त भयो उहिले आफ्नो बच्चाहरू छुट्टै लिएर बसेर आफ्नै हिसाबले गर्थेँ, मेरो बच्चाहरूलाई म आफू जसरी नै हुर्काउँछु भनेर। त्यो कस्तो भनेको के, कसरी सम्झाउने होला है। ल अब कसैले यस्तो गरेर बाहिर केही कुरा आएको छ भने मान्छेले त्यही केटीलाई दोष दिन्छ कि तैँले कति नभएर, तैँ कडा भएर, यो भएर, त्यो भएर। त्यो केटीलाई, आमाले चाहिँ आफ्नो बच्चा जोगाउनलाई जे जसो पनि गर्नुपर्छ, अथवा बाउले पनि है, श्रीमतीले पनि त्यस्तै गरिरहेको छ हेर है, बाउले मात्र गर्दैन, आमाले पनि त्यस्तै गरिरहेको छ। कतिजना भाइहरू लेख्नुहुन्छ म जागिरमा बाहिर छु, स्वास्नीले चाहिँ नि रक्सी खाएर बच्चाहरूलाई पिट्छ कुट्छ यो त्यो गर्छ भनेर, अनि के सहेर बसिरहनु भएको छ? आफ्नो बच्चाले नै छुट्टै बस्ने, उसलाई उपचार गराउने, कानुनी उपचार, मानसिक उपचार, के के हुन्छ मानसिक रोगको, आफ्नो जिम्मेवारी त गर्नु पऱ्यो नि तपाईँले वहन, हेरेर मात्र के गर्नु सक्दिनँ मैले भनेर बसेर भएन त। आफ्नो बच्चाले नि बस्ने, केटा मान्छे पनि त्यस्तै हुन्छन्, केटी मान्छे पनि त्यस्तै हुन्छन्। हेर यो रोगबाट चाहिँ कोही पनि लाई नलाग्ने भन्ने हुँदैन है। मलाई त्यस्तो रिस उठेर आउँछ कि यस्तो कुराहरू देख्दाखेरि के हेरेर बसिरहेको छौ त भनेर झकझक उठ उठ बिउज भने जस्तो लाग्छ। अब के गर्नु है, तपाईँहरूको इच्छाको कुरो हो, सामाजिक संरचनाको कुरो हो, तहस नहस हुन्छ भन्ने कुरो हो, के को त अहिले त तहस नहस भए जस्तो बच्चाहरू हुर्केर के हुन्छ, उनीहरूको पछि गएर आफ्नो पढाइ पनि राम्रो गर्न सक्दैनन् त्यस्तो वातावरणमा हुर्केपछि होइन। जतिखेर मार्छ काट्छ घरहरूमा बाघ छ भने जस्तो गरेर अनि त्यसपछि पछि आउने सम्बन्धहरू पनि राम्रो हुँदैन, कहन पनि सक्दैन, त्यो गरिबीको साइकल। अनि फेरि ऊ त्यस्तै खालको मान्छेले चाहिँ नि उनीहरूको आत्मविश्वास यति कमी हुन्छ, सबैले हेप्छन्, सबैले हेला गर्छन् भनेर जसले मिठो बोल्यो त्यस्तै त्यस्तै खालको अपराधिक दिमाग भएका मान्छेहरूको फन्दामा फस्छन्, अनि फेरि त्यही साइकल जान्छ। घरमा चाहिँ नि कोही रक्सी खाने छ, लागु पदार्थ खाने छ, मानसिक रोगी छ भने चाहिँ नि केटाकेटी तिमीहरू छ नि, बच्चाहरू, भाइ बहिनीहरू, छोराछोरीहरू, तपाईँहरू एकदम सतर्क रहनुपर्छ। तपाईँहरू पनि त्यस्तै फन्दामा फस्न सक्नुहुन्छ, नभए तपाईँले त्यस्तो बन्न सक्नुहुन्छ अथवा तपाईँले त्यस्तो मान्छेले सङ्गत गर्नुहुन्छ। म चाहिँ यसमा पुलिस केस गर्छु। आजको भोलि नै म त बुझ्नुभयो, आफ्नो सम्पत्ति लिन्छु, बच्चा हुर्काउनु पऱ्यो, आफ्नो गरेर खाने हो, छ भने न हो, सबै बेचेर है।